सुरुमा हामीले क्लाइन्टसँग ऱ्यापोर्ट बिल्ड गर्दाखेरि सबैभन्दा गाह्रो चाहिँ अब क्लाइन्टले ट्रस्टै गरेन होइन, आफ्नो कुरै खोलेन होइन, आफ्नो त्यो हुन्छ नि हाम्रो जुन काउन्सिलरसँग पनि सम्बन्ध बनाउनु पर्छ, राम्रो हुनुपर्छ भन्नको लागि कोअर्डिनेटै गरेन भने गाह्रो हुनसक्छ होइन। अथवा अलि भाइलेन्ट बिहेभियरहरू देखायो भने पनि हामीलाई गाह्रो हुनसक्छ। अरू के के च्यालेन्ज हुनसक्छ सुरुमा तपाईँहरूले क्लाइन्टसँग डिल गर्दाखेरि भन्नुहोस् त। तपाईँहरू इमेजिन गर्नुहोस् त, क्लाइन्ट आएको छ एउटा होइन, अब हामीलाई पनि अलिक डर हुन्छ, अलिक प्रोफेसनल हुनु पऱ्यो, के गर्ने कस्तो होला भनेर। सो हामीलाई चाहिँ के कुरामा अप्ठ्यारो हुन्छ होला जस्तो लाग्छ तपाईँहरूलाई?
पर्सनालिटी।
पर्सनालिटी कस्तो भन्नाले?
भन्नाले कुनै मान्छे चाहिँ एकदमै रिसाएर बोल्ने हुन्छ, त्यसले चाहिँ अलिक गाह्रो पर्न सक्छ।
ओके, सो कुनै मान्छे चाहिँ अलिक रिसाएको छ अथवा कसैले त्यस्तो पर्सनालिटी देखाउन सक्छ जुन चाहिँ हामीलाई मन पर्दैन होइन, हामीलाई मन नपर्ने, हामीलाई चाहिँ अलि इरिटेटिङ लाग्ने खालको पर्सनालिटी छ, त्यस्तो बिहेभियर छ भने त हामीलाई पनि ऱ्यापोर्ट बिल्ड गर्न गाह्रो हुन्छ होइन। अब मनै परिरहेको छैन तर क्लाइन्ट हो भनेर राम्रो भन्यो, त्यो एक्ट गर्नु पऱ्यो नि त अलिअलि त होइन, सबै आफैलाई मनपर्ने ठिक हुने जस्तो क्लाइन्ट त आउँदैन होला। सो त्यो बेला चाहिँ अलिक गाह्रो हुनसक्छ ऱ्यापोर्ट बिल्ड गर्न होइन, किनकि हामीले अलि बढी आफ्नो त्यो फिलिङ्सहरूलाई पनि लुकाएर कहिलेकाहीँ प्रेजेन्ट गर्नुपर्ने हुनसक्छ जस्तो लाग्छ। तपाईँहरूले सोच्नुहोस् त, कस्तो खालको क्लाइन्ट आयो भने चाहिँ अलि बायस हुन सक्छु म जस्तो के लाग्छ? कस्तो खालको क्लाइन्टलाई आयो भने चाहिँ अलि सायद प्रब्लम आउँछ होला थेरापी गर्न भन्ने जस्तो कुन लाग्छ भन्नुहोस् त?
अलि एग्रेसिभ खालको, अलि हार्म गर्ने खालको आयो भने चाहिँ गाह्रो पर्छ होला जस्तो लाग्छ मलाई।
है, आफूभन्दा अलि स्ट्रङ खालको छ भने होइन, एकदमै हुन्छ नि हेर्दै अलि डोमिनेट गर्ने खालको छ भने जस्तो खालको, बोल्दै नबोल्ने खालको पनि एकदम गाह्रो हुन्छ। आफैलाई अक्वर्ड हुन्छ, के सोध्ने हो, जे पनि थाहा छैन, भन्दै भन्दैन भन्ने जस्तो होइन, एकछिनपछि त हामीलाई पनि इरिटेट लाग्न थाल्छ। अरू कस्तो खालको क्लाइन्ट आयो भने चाहिँ अलिक गाह्रो हुन्छ होला? मलाई चाहिँ यो गाली गरेको मनै पर्दैन कि, त्यो छाडा शब्दहरू बोलेको, अश्लील शब्दहरू, अनि म त्यस्तो क्लाइन्ट आयो भने चाहिँ मलाई एकदम गाह्रो हुन्छ। तपाईँहरू सोच्नुहोस् त, कस्तो क्लाइन्ट आयो भने चाहिँ गाह्रो हुनसक्छ पर्सनल्ली, आफैलाई पर्सनल्ली। गौरीजीले भन्नुभयो होइन, एकदमै नै एग्रेसिभ खालको छ भने, श्रीजीले पनि एकदम बोल्दै नबोल्ने खालको आयो भने गाह्रो हुन्छ मलाई भन्नुभयो। अरू साथीहरू सोच्नुहोस् त एकछिन। छैन, जस्तो क्लाइन्ट आयो नि खतरा हेरिदिनुहुन्छ तपाईँहरू, सोच्नुहोस् त।
अनि एउटा चाहिँ नार्सिसिस्टिक पर्सनालिटी भन्ने हुन्छ नि, मात्रै सही, मैले भनेको कुरा मात्रै सही छ, म चाहिँ गलत हुनै सक्दैन मान्छेसँग डिल गर्नु पनि अलिक गाह्रो हुन्छ।
हो, त्यो पनि हो, भने नमान्ने, टेर्दै नटेर्ने होइन, मान्दै नमान्ने, कुरै नमान्ने, सुन्दै नसुन्ने खालको क्लाइन्ट आयो भने पनि एकदमै गाह्रो हुन्छ है। म नै सही, म नै ठिक है, तपाईँलाई केही आउँदैन, केही जान्नुहुन्न तपाईँ, मलाई थाहा छ भन्ने जस्तो त्यस्तो क्लाइन्ट आयो भने पनि गाह्रो हुन्छ। हो, ओके, हिनाजीलाई चाहिँ त्यस्तो क्लाइन्टहरू चाहिँ नपरोस् है। अरू साथीहरूको त्यो एकदम फोहोरी खालको, एकदम त्यो अनहाइजेनिक खालको क्लाइन्ट आयो भने पनि गाह्रो हुन्छ है, किनकि हामी एकदम त्यो बेला पनि अलिक जज गर्न सक्छौँ है, हाम्रो पनि आफ्नै बायसनेसहरू आउन सक्छ। एकदम हामीभन्दा छुट्टै कल्चरको छ होइन, कहाँ कहाँको कहिले नसुनेको यस्तो नि हुन्छ तपाईँहरूकोमा भन्ने जस्तो क्लाइन्ट आयो भने पनि गाह्रो हुनसक्छ। अरू?
जस्तो तपाईँले अहिले भन्नुभएको चाहिँ कस्तो केस हुनसक्छ?
कुन वाला?
अहिले भर्खर भन्नुभयो नि, कहाँ कहाँको कस्तो मान्छे खालको आयो भने भन्नुभयो नि।
त्यो चाहिँ अब फरक समुदायको होइन, अथवा एकदमै नै माइनोरिटी कल्चर्सहरूबाट आएको, जुन हामीले सुनेको पनि छैनौँ, कस्तो हुन्छ त्यहाँनिर, के प्र्याक्टिसेसहरू छ भन्ने थाहा नहुँदाखेरि पनि गाह्रो हुन्छ नि त, के सोध्ने कस्तो बोल्ने भनेर त्यस्तो क्लाइन्टहरूमा पनि गाह्रो हुन्छ है हामीलाई। अरू कस्तो क्लाइन्टहरूमा चाहिँ अलिक गाह्रो हुनसक्छ? जस्तै हामीलाई चाहिँ एकदमै पुरानो कल्चरको मान्छेहरू होइन, एकदमै वृद्धहरूलाई हेर्दा पनि अलिक गाह्रो हुनसक्छ उहाँहरूको माइन्डसेट बुझ्नको लागि, अथवा हामीभन्दा एकदमै यङ जेनेरेसनहरूको बुझ्न पनि गाह्रो हुनसक्छ होइन, किनकि हामीले त्यो कुराहरूबाट गुज्रेको छैनौँ हामी, अथवा हामीलाई के भइरहेको छ भनेर अपडेट नभएर पनि हुनसक्छ। ओके ल ठिक छ, सोच्दै गर्नु होला है। पछि चाहिँ तपाईँहरूलाई यस्तो सोच्दै गर्नुभयो भने चाहिँ यस्तो क्लाइन्ट आयो भने म यसरी डिल गर्छु भनेर अहिलेदेखि प्रिपेयर्ड हुन पनि सजिलो हुन्छ है। Okay, how would you handle a situation where a client's cultural belief conflict with their stated goals? क्लाइन्टको culture, क्लाइन्टले चाहिँ यस्तो हुन चाहन्छु भनेर भन्नुभयो, तर उहाँको चाहिँ कल्चरसँग त्यो मिल्दै मिल्दैन त्यो कुरा भन्यो भने पनि हामीलाई गाह्रो हुनसक्छ। सो यो चाहिँ कसरी ह्यान्डल गर्ने, यो तपाईँहरूले पछि पढ्नु नै हुन्छ। सो अहिलेको चाहिँ क्वेसन नसोचौँ। अनि होलिस्टिक अप्रोच प्र्याक्टिकल सेन्समा यो बारे पनि हामीले कुरा गऱ्यौँ। सो हामीले कसरी ब्यालेन्स गर्छौँ होला क्लाइन्टलाई सपोर्ट गर्ने र हामीले क्लाइन्टलाई सपोर्ट गर्ने भन्ने कुराहरू? क्लाइन्टलाई चाहिँ उसको तपाईँको डिसिजन तपाईँले आफै लिनुपर्छ भनेर भन्नको लागि होइन, त्यो लिने एबल बनाउनको लागि हामीले कुन तरिकाले हेल्प गर्न सक्छौँ होला? आफ्नै डिसिजन लिनको लागि चाहिँ प्रेरित गर्नको लागि हामीले के के गर्न सक्छौँ होला, सोच्नुहोस् त। क्लाइन्टलाई नै नभनौँ, तपाईँहरू पर्सनल लाइफमा पनि कुनै पनि व्यक्तिलाई आफ्नै डिसिजन लिनको लागि तपाईँसँग केही एडभाइस माग्न आएको छ, तर हामी उसलाई आफ्नै डिसिजन लिन प्रेरित गर्नको लागि के गर्न सक्छौँ?
कुनै पनि डिसिजनको पोजिटिभ र नेगेटिभ साइडहरू बताएर।
पहिला त
सो उसैलाई नै यसको पोजिटिभ र नेगेटिभ के के हुनसक्छ लिस्ट डाउन गर न त होइन, अनि त्यसपछि यसको वर्स आउटकमहरू के के हुनसक्छ, यो गऱ्यो भने तिमीलाई कहाँ कहाँ फाइदा हुनसक्छ भनेर उसलाई लजिकल्ली सोच्नको लागि हामी प्रेरित गर्न सक्छौँ होइन। अथवा उसलाई चाहिँ आफ्नो स्ट्रेन्थ र विकनेस के के छ त, त्यति गर्न सक्छौ त्यति गर्न सक्दैनौ भनेर हामी वर्कसिटहरू दिन सक्छौँ है। सो यो बारे पनि तपाईँहरूले पछि पढ्नुहुन्छ। ओके, अर्को एउटा इम्पोर्टेन्ट आयो। तपाईँहरू आफै काउन्सिलरको त एकदमै इम्पोर्टेन्ट भनेको सेल्फ केयर एकदमै बढी चाहिन्छ होइन, किनकि दिनभरि अरूको कुरा, अरूको दुःख, अरूको कुरा सुन्दा सुन्दा तपाईँहरू यति थकित भइसकेको हुन्छ, यस्तो गाह्रो भइरहेको हुन्छ होइन। अनि त्यो बेलाको लागि सेल्फ केयर चाहिँ हामीले कसरी गर्न सक्छौँ होला? क्लाइन्टहरूको कुराले अफेक्ट त गर्छ नि पर्सनल्ली होइन, कस्तो माया लाग्छ, त्यो इम्प्याथीहरू भइरहेको हुन्छ, अनि हामी कसरी केयर गर्न सक्छौँ होला त्यस्तो बेलामा?
सेसन पछाडि ब्रेक लिएर अनि त्यसपछि अनि पछि चाहिँ त्यो के भन्छ, आफूलाई मनपर्ने केही कुराहरूमा आफूलाई इङ्गेज गराएर।
ब्रेकहरू लिन सक्छौँ। अरू के गर्नुहुन्छ क्लाइन्टको कुराले अफेक्ट गर्यो भने, एकदमै बर्नआउट जस्तो भयो भने के गर्नुहुन्छ तपाईँहरू, सोच्नुहोस् त, के गर्नुहुन्छ होला?
काउन्सिलरहरूले थेरापी पनि लिन सकिन्छ होला।
हो नि, सबै थेरापिस्टको अर्को एउटा थेरापिस्ट हुन्छ खासमा है, हुन्छ नि, एकदमै अफेक्ट गरिरहेको हुन्छ त्यो। हामीले भन्न पो अब प्रोफेसनल इथिक्सहरू अप्नाउनु पर्छ यताउता भनेर, तर त्यो एउटा मनको कुरा पोख्दाखेरि यताउता हुँदाखेरि होइन, कतै कतै हाम्रो पर्सनल फिलिङ्सहरू पनि त्यहाँनिर ट्याङ्गल चाहिँ भइरहेको हुन्छ है।
सो पुरै टोटल्ली नै हामीले त्यो हुन्छ नि बाउन्ड्री सेट गर्न सक्छौँ अथवा त्यो खालको बाहिरी पर्सनल कुराहरू चाहिँ मजाले डिस्कार्ड गर्न सक्छौँ भन्ने चाहिँ अलिक गाह्रो नै हुन्छ है। यसमा चाहिँ अरू के के सेल्फ केयर के के गर्नुहुन्छ होला? हिनाजी थेरापिस्टकोमा जानुहुन्छ, थेरापिस्ट अहिलेदेखि खोजेर राख्दा पनि हुन्छ है, पढ्दाखेरि नै कस्तो ओभरवेल्म भइरहेको हुन्छ होइन।
एन्ड this time त्यो क्लाइन्टलाई काउन्सिलिङ गर्दा गर्दै कि आफ्टर डिएमा चाहिँ के भन्नु खोज्नुभएको?
क्लाइन्टलाई काउन्सिलिङ गर्दा गर्दा पनि हामीलाई गाह्रो हुनसक्छ होइन, अनि अथवा हामीलाई पछि पनि गाह्रो हुनसक्छ। सो त्यस्तै बेलातिर के गर्नुहुन्छ भनेर नै सोधेको, गाह्रो भएकै बेलातिर, त्यस्तै बेलातिर।
अस्ति सरले पनि भन्नुभएको थियो तपाईँहरूलाई आफूले गाह्रो हुँदाखेरि तपाईँहरूले चाहिँ होइन ब्रिदिङ एक्सर्साइज गर्नुपर्छ होइन, आफूलाई मेन्टल पिस राख्ने कोसिस गर्नुपर्छ होइन। अब कसैले त ध्यान पनि गर्नुहुन्छ होइन, अनि कतिले चाहिँ प्रे गरेर ध्यान गरेर होइन, ब्रिदिङ एक्सर्साइज गरेर अनि आफूलाई मनपर्ने कामहरू जस्तो लिसनिङ थेरापी भने जस्तै होइन, म्युजिकहरू सुनेर पनि आफूलाई मनपर्ने कुरामा आफूलाई ढालेर पनि हामीले आफूले आफूलाई हिल गर्न सक्छौँ।
है ल, यो कुराहरू चाहिँ याद गरिराखौँ, पछि तपाईँहरूलाई गाह्रो भयो भने यो कुराहरू अपनाउन सक्नुहुन्छ। ब्रिदिङ एक्सर्साइजहरू आफैलाई पनि के कुराले सजिलो हुन्छ, काउन्सिल क्लाइन्टलाई सजिलो हुने कुराहरू मात्रै त्यहाँ राख्ने होइन कि आफैलाई पनि के कुराले चाहिँ अलिक प्रेरित गर्छ, अलि शान्त बनाउँछ भनेर हामीले आफ्नो पनि ख्याल गर्नुपर्छ सेसनको बेलामा है। अरू के के गर्नुहुन्छ अनामिकाजीहरूले अनि साराजीहरूले, सितुजीहरूले के गर्नुहुन्छ आफूलाई गाह्रो भएको बेलामा के गर्न सकिन्छ जस्तो लाग्छ? खोइ त तपाईँहरूको एडभाइस सुनेर हामीले पनि युज गर्न पाउँछौँ भन्ने सोचेको है।
म चाहिँ उहाँहरूको पार्ट अफ स्टोरी हो त्यो चाहिँ होइन। पर्सनली मलाई चाहिँ त्यस्तो कुराहरू केही पनि भएको छैन भनेर आफूलाई त्यसरी काम गराउने अनि त्यसरी नै सोच्ने, अरू के गर्न सकिन्छ?
सो
त्यही अब ब्रिदिङ एक्सर्साइजहरू गर्ने अनि कतै अब घुम्नु जाने, आफूलाई मन परेको खाने, हो त्यसरी नै इङ्गेज गर्ने।
सो त्यो बेलामा पनि यो चाहिँ उहाँहरूको कुरा हो, मैले आफूलाई यसरी अफेक्ट भएर कसैको पनि राम्रो हुँदैन भन्ने कुराहरू होइन, अलि चेन्ज अफ पर्सपेक्टिभहरू, अनि त्यसपछि मेरो यत्तिकै इमोसन मैले यो गरेँ भने म पनि बहकिन सक्छु भन्ने जस्तो होइन, आफूलाई सम्झाउने, अलिक स्ट्रङ बनाउने कुराहरू गर्न सकियो। ल ठिक छ। ओके, सो अहिले चाहिँ हामी ब्रेक लिऊँ। सो ब्रेक 15 मिनटको ब्रेक गरौँ र ब्रेक पछि चाहिँ तपाईँहरूले जुन तपाईँहरूले पहिला पढ्नुभएको थियो यो काउन्सिलिङ प्रोसेसबारे पढ्नुभएको छ तपाईँहरूले, स्टेपहरू, काउन्सिलिङ स्टेपहरू पढ्नुभएको छ? ओके, छैन भने चाहिँ हामी प्रोफेसनल फन्डामेन्टल इथिकल प्रिन्सिपल्सहरू थोरै हेर्छौँ। सो 15 मिनटको ब्रेक लिनु अनि त्यसपछि तपाईँले ब्रेकको टाइममा चाहिँ 5 मिनट एक्स्ट्रा ब्रेकमा चाहिँ हिजो जुन मैले काम दिएको थिएँ मेन्टल हेल्थ प्ल्याटरको बारेमा चाहिँ लेख्नु तपाईँहरूको कुन हो भनेर, जुन कतिले मलाई श्रीजीले मात्रै पठाउनु भएको छ। सो एकचोटि पहिलाको स्लाइड्स हेरेर मेन्टल हेल्थ प्ल्याटर चाहिँ हेरेर अनि त्यसपछि त्यो गर्नु होला है। सो 5 मिनट एक्स्ट्रा टाइममा चाहिँ हामी 9:10 भेट्छौँ। अनि केही क्वेसन छ भने चाहिँ सोध्नु होला।
अनि हामीलाई मेल गर्नु भएको त त्यो?
हजुर, त्यो मैले ग्रुपमा हालेको छु।
होइन, मैले त्यही केमा चाहिँ पठाउनु भनेर,
हजुर,
केमा पठाउनु भनेर त्यही सोध्न लागेको।
मैले ग्रुपमा पठाएको छु, हेर्नु त, युनिट 2 को युनिट मेन्टल हेल्थको भनेर मिथ एन्ड फ्याक्टभित्र छ त्यो, मिथ एन्ड फ्याक्टको स्लाइड्सभित्र छ, हेर्नु त, भेटाउनु भयो?
म्याम, साराजीले तपाईँलाई चाहिँ केमा पठाउने भन्नुभएको होला सायद।
ए केमा पठाउनु भन्नुभएको? मलाई वाट्सएपमा टेक्स्ट गर्नु न त्यो मेरो उमा।
ओके, ल म यहीँ हुन्छु, अनि केही प्रश्न छ भने सोध्नु होला।
Hello miss.
हजुर।
हजुरले हामीलाई होमवर्क दिनुभएको कुन हो?
त्यो तपाईँले स्लाइड्स देखिरहनु भएको छ?
अँ, देखेँ।
त्यहाँनिर लास्ट लास्टतिर मेन्टल हेल्थ प्ल्याटर भनेर लेखेको छ नि।
Healthy mind platter.
अँ, हेल्दी माइन्ड प्ल्याटर भनेर हो।
हजुर।
त्यहाँनिरको त्यो स्कोरिङहरू गर्ने हो त्यसमा नै। तपाईँले हिजो सुन्नु भएन त्यो बारे भनेको?
अह।
ओके, ल ल ठिक छ, त्यो अलि एक्सप्लेन गर्न धेरै छ।
त्यहाँनिर हेल्दी माइन्ड प्ल्याटरमा देख्नुभयो नि तपाईँले स्लिप टाइम, फिजिकल टाइम भनेर।
हजुर।
हो, त्यो विगत 5 दिनमा चाहिँ तपाईँले यो sleep time, focus time, physical टाइमहरू कतिको दिनुभएको छ, अनि त्यसमा चाहिँ 10मा कति रेटिङ गर्नुहुन्छ आफ्नो स्लिप टाइमलाई होइन, कस्तो सुत आफैलाई रेट गर्ने।
आफैले आफैलाई रेट गर्ने?
अनि यहाँ सातवटा छ, अनि सातवटा सबैलाई रेट गर्ने, अनि कति स्कोर आउँछ टोटल भनेर अनि सबै जोडेर अनि भन्ने।
ए, त्यसो भए त फेल हुने रहेछ म त। मैले यो क्लास लिएदेखि राम्रोसँग सुत्नै पाएको छैन।
कति बजी सुत्नुहुन्थ्यो तपाईँ?
9 बजे सुत्थेँ, अहिले त 11 बजे सुत्छु, 4, 4:30 बजे उठ्नुपर्छ, सुत्नै पाएको छैन राम्रोसँग।
भनेपछि स्लिप टाइम चाहिँ एकदम कम आउने भयो स्लिप टाइमलाई स्कोर।
अँ, 10मा त 4 आयो होला मेरो त त्यसो भए त।
ओके, ल सबैलाई रेटिङ गर्नु त त्यसरी नै, अनि टोटल जोडेर मलाई पठाउनु त।
हस्।
ल।
म्याम।
हजुर।
टोटल रेटिङ मात्र पठाउनु पर्ने हो?
अँ, टोटल पठाउने।
मैले हजुरलाई टेक्स्ट गरेको छु, एकचोटि हेर्नुहोस् न, तपाईँको नम्बर हो त्यो?
अँ, मेरो नै हो, त्यसमै पठाउनु।
Hello miss.
हजुर।
त्यो फिजिकल टाइममा चाहिँ त्यो पसिना बग्ने गरी नै गरे काम हुनुपर्ने कि के?
होइन होइन, आफ्नो शरीरको लागि राम्रो हुने कामहरू गरेको।
ए, त्यसमा त्यसै। अनि प्ले टाइम भन्नाले?
रमाइलो गरेको।
टाइम इन भने त?
टाइमिङ भनेको मजाले तपाईँले के के गरेँ भनेर बसेको खालको, आनन्दले बसेको खालको टाइम। त्यहाँ लेखेको छ नि, मेडिटेट गर्ने, जर्नलिङ गरेको जस्तो टाइमहरू।
अनि साराजीको हिजो त 70 नै आउँछ भन्नुभएको थियो होइन, कसरी घट्यो?
मजाले हेरेको, एउटामा चाहिँ 10 पोइन्टै घटेछ म्याम।
पुरै 10 पोइन्ट घट्यो?
ए हो म्याम।
केमा हो त्यस्तो?
त्यही म्याम, त्यो फोकस हो, किनभने म वर्कहरू गर्दिनँ नि त, त्यो कुनै पनि वर्कहरूमा इन्भल्भ छुइनँ, त्यही भएर हो म्याम।
अनि अहिले क्लासमा बसिरहनु भएको छ मजाले फोकस गरेर, अनि यो चाहिँ फोकस टाइम होइन त?
त्यसलाई पनि भन्छ नि, अनि तपाईँले त्यहाँ लेख्नु भएको थियो नि त अब वर्कहरूमा, अनि मैले त्यही सोचेँ अब म वर्क गर्दिनँ, त्यही भएर चाहिँ अनि
होइन होइन, अरू अरू कुराहरूमा पनि फोकस गर्न सकिन्छ नि त।
त्योदेखि बाहेक म्याम। त्यस्तो भयो भने त त्यसो भए त 70 नै भइहाल्यो नि। म चाहिँ त्यही सोचेर अब।
अनि फुल अन फोकस हुनुहुन्छ तपाईँ क्लासमा?
हजुर।
10 on 10 focus हुनुहुन्छ तपाईँ क्लासमा?
अँ, एकदम फोकस थियो, तर त्यही हो म्याम, मैले भन्ने समस्या चाहिँ के, पढिन्जेल चाहिँ त्यो एकदम बुझिन्छ होइन, क्लासभरि चाहिँ पुरा बुझ्छु 100%, अनि क्लास सकेपछि चाहिँ फेरि कहाँ जान्छ, आयो खै, म आफै कन्फ्युज हुन्छु। त्यो होइन, सायद यस्तो भएर पनि होला म्याम, अब धेरै लामो ग्याप बादमा पढेको हो नि त, अनि त्यही भएर नि मलाई चाहिँ यो समस्या आएको कि जस्तो लाग्छ। अब बिस्तारै हुन्छ होला।
अब तपाईँहरूले प्र्याक्टिकलहरू गर्न थालेपछि यो सब कुरा अपनाउनु पर्छ, अनि त्यसपछि झन् बुझिन्छ।
हुन्छ र त म्याम।
मिस,
हजुर।
मैले यो टाइम इन भने बुझिनँ, के भने यो?
पक्नु है। Time in,
reflect.
Time in भनेको मेडिटेट गर्ने, जर्नलिङ गर्ने, आज के के भयो भनेर रिफ्लेक्ट गर्ने खालको त्यस्तो टाइम, त्यस्तो गर्नुहुन्छ तपाईँ?
दिनभरिको कन्क्लुजन निकाल्ने?
त्यस्तै मेडिटेटहरू गर्ने, अलि के के भइरहेको छ भनेर, के के गरेँ मैले भनेर त्यो अन्दाजहरू गर्ने, लिस्टहरू जस्तो यताउता गरिन्छ नि, आज चाहिँ यो यो भयो, यस्तो यस्तो गरेँ भनेर, त्यस्तो टाइम।
बितिसकेको कुरालाई रियलाइज गर्ने कि नयाँ बनाउने, अबको योजना बनाउने कि के त?
दुइटै हुनसक्छ।
योजना बनाउने चाहिँ गरिन्छ, बितिसके बित्यो बित्यो, के डिस्कस गर्नु छ र?
ओके ल, जोडेर मलाई पठाउनु है त। ओ अनि क्यामेरा अन गर्नु होला है। तपाईँहरूले राम्रो टिचर चाहियो यताउता चाहिँ भन्नुहुन्छ, अनि आफू कति राम्रो स्टुडेन्ट छु, टिचरले भनेको कति मान्छु भनेर पनि त रिफ्लेक्ट गर्नुपर्छ होला नि त होइन? मैले भनेको त केही मानिरहनु भएको छैन। यो पठाउनु हिजो भनेको नि पठाउनु भएन मलाई, आज पठाउनु भयो सबजनाले। क्यामेरा अन गर्नु भनेर म कतिचोटि भनिसकेँ, त्यो पनि मानिरहनु भएको छैन। अनि अब बिस्तारै बिस्तारै होमवर्क दिन थालिन्छ, असाइनमेन्टहरू हुन्छ, प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्छ, अनि त्यसपछि तपाईँहरूको जाँच हुन्छ होइन, स्टुडेन्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ भनेर अहिले तपाईँहरू हाम्रो जाँच गर्नुहुन्छ, हामी पनि तपाईँहरूको गर्छौँ पछि। ओके, सो तपाईँहरूलाई इथिक्सहरू पढाउनु भयो, इथिकल प्रिन्सिपलहरू। यो त अहिले पनि हामीले पढ्यौँ है, यसमा खासै नपढौँ, हामी उमा जाउँ। सबसे गाह्रो के थियो अरे तपाईँहरूलाई? I know, psycho एनालाइसिसहरू होइन, थ्योरी। ओके, थ्योरीको पार्ट पनि एकदमै नै गाह्रो हुन्छ है, यहाँनिर चाहिँ धेरै छैन किनकि तपाईँहरूले पढिसक्नुभयो। सबैभन्दा पहिला हामीले पढेको थियौँ साइको एनालाइसिस, साइकोडाइनामिक थ्योरी भनेर। साइकोडाइनामिक थ्योरीको प्रतिपादक को हुनुहुन्थ्यो? कसले निकाल्नु भएको साइकोडाइनामिक थ्योरी?
Sigmund Freud.
Sigmund Freud त होइन, ब्याचलरमा साइकोलोजी पढ्दा यति धेरै सिगमन्ड फ्रायड पढ्नु पर्थ्यो, हरेक सब्जेक्टको हरेक च्याप्टरभित्र सिगमन्ड फ्रायड सिगमन्ड फ्रायड लेखेकै हुन्थ्यो है। अनि त्यसपछि उहाँको सबसे ठुलो योगदान चाहिँ कस्तो सजिलो छ भने बच्चा बेलाको एक्सपिरियन्सहरूले हामीलाई असर गर्छ भनेर होइन। त्यो त हामी यतिकै पनि भन्न सक्दिन्छौँ जस्तो लाग्छ होइन, तर उहाँले चाहिँ के भन्नुभयो भने के के कुराले कसरी असर गर्छ भन्ने कुराहरू पनि निकाल्नुभयो है। अनि हामीले पढ्दाखेरि चाहिँ एक दुईवटा थ्योरी मात्र पढ्छौँ। तब हामीले पढ्दाखेरि पर्सनालिटीको इड, इगो, सुपर इगो भनेर पढेको थियौँ, याद छ तपाईँहरूलाई? तपाईँहरूले पढ्नुभयो नि होइन? यो कसले पढाउनु भयो भन्नु त? यो
हजुरले नै पढाउनु भएको।
मैले पढाएको थिएँ, मैले त यादै छैन, मैले त अर्को ग्रुपलाई पढाए जस्तो लागिरहेको थियो। ओके ल ठिक छ, मैले पढाएको भए त झनै सजिलो, मलाई याद छ के के पढाएको भनेर। अब तपाईँहरूलाई सोध्छु म, इड, इगो, सुपर इगो भनेर पढेको थियौँ होइन। सो इडको क्यारेक्टर कस्तो हुन्छ? इड भनेको कस्तो कुरा हो?
इड भनेको चाहिँ बच्चा जस्तो व्यवहार गर्ने होइन, जनावरहरूको जस्तो व्यवहार गर्ने भनेर त्यस्तै सिकाउनु भएको थियो हजुरले हामीलाई।
अनि इडले के गर्छ? इड किन चाहिन्छ होला हामीलाई? त्यो बच्चा जस्तो जनावर जस्तो व्यवहार गर्ने किन चाहियो होला हामीलाई?
सजिलै चाहिँ लाइफ कटाउन होला।
ओके, सजिलै लाइफ कटाउन। सो जनावरहरूको व्यवहार हेर्नु हो भने चाहिँ उसको गटले के भन्छ, गट फिलिङ भन्छ नि, हामीलाई भित्रैदेखि यस्तो भइरहेको छ भनेर। सो त्यस्तो फिलिङ्सहरू चाहिँ प्रायः जस्तो सर्भाइभल निड्सबाट आइरहेको हुन्छ कि। हाम्रो रिफ्लेक्स एक्सन मैले तपाईँहरूलाई भनेको थिएँ नि, हामीलाई कसैले यसरी हातमा आयो भने हामी यस्तो छलिहाल्छौँ नि होइन। सो हाम्रो कहिलेकाहीँ चाहिँ भावनाहरू पनि त्यस्तै हुन्छन्, अटोमेटिक रियाक्सनहरू आउँछन् कि। जस्तै कसैले केही भन्यो चित्त दुख्यो भने हामी रोइहाल्छौँ नि होइन। कसैले केही त्यो हामीलाई नराम्रो भन्यो अथवा हामी डिफेन्स गर्न गइहाल्छौँ होइन। यसले पनि त हामीलाई सर्भाइभल सिकाउँछ नि त।
कस्तो रियाक्ट गर्नुपर्छ, मैले आफैलाई बचाउनलाई के के गर्नुपर्छ भन्ने कुराहरू। सो इड चाहिँ त्यस्तो खालको हुन्छ, मेरो निड यो हो, मलाई चाहिँ यस्तो चाहिन्छ भनेर उसले चाहिँ आफैलाई बचाउनेको लागि होइन, आफूलाई चाहिँ अझ राम्रो बनाउनको लागि त्यस्तो खालको व्यवहारहरू चाहिँ देखाइरहेको हुन्छ है। अनि यो सबै चाहिँ अनकन्सियसमा नै हुन्छ। अनि बच्चा जन्मिने बित्तिकै उसको इड मात्र हुन्छ कि उसँग, उसलाई के मात्र चाहिन्छ, इडको अर्को स्वभाव के थियो भन्दाखेरि उसलाई प्लेजर मात्र चाहिन्छ, उसलाई आनन्द मात्र चाहिन्छ होइन। सो बच्चालाई के चाहियो, आनन्द मात्र, उसलाई मजाले सुत्न पाए, मजाले उसले भने जस्तो गर्न पाए होइन, उसलाई त्यो खालको त्यो सेक्युरिटी त्यो मात्र चाहिरहेको हुन्छ। र हामीलाई त्यही फिल गराउँछ इडले चाहिँ है, हामीलाई चाहिँ त्यतातिर ढकेलिरहेको हुन्छ। अनि अर्को छ, ओके, सो यसमा रहेछ। अर्को भनेको चाहिँ इगो। इगो चाहिँ बिस्तारै बिस्तारै, इगो भनेको चाहिँ रियालिटी प्रिन्सिपलमा काम गर्छ त्यसले होइन। इगोले के गर्छ भन्दाखेरि के चाहिँ मैले यस्तो ठाउँमा कस्तो व्यवहार गर्नुपर्ने हो, यहाँ के के भइरहेको रहेछ भनेर वातावरण बुझ्न चाहिँ सहयोग गर्छ है। अनि अर्को चाहिँ के पनि हुन्छ भन्दा ममत्ववाला, हामीले अहिले भन्छौँ नि, हामीले चाहिँ अहम भनेर भन्छौँ होइन, अहमलाई चाहिँ इगो भनेर बाहिरतिर भनिरहेको हुन्छ कि अहङ्कार भनेर हामीले इन्टरप्रेट गर्छौँ कस्तो इगो रहेछ भनेर होइन। तर खासमा इगोको अर्थ चाहिँ अहम हो। अहम भनेको म भावना है, म मेरो भन्नेवाला भावना चाहिँ हो। सो त्यो पनि हामीलाई इम्पोर्टेन्ट छ। अनि अर्को भनेको चाहिँ सुपर इगो। सुपर इगो चाहिँ के, सुपर इगोको प्रिन्सिपल चाहिँ के हो भन्नुहोस् त? सुपर इगोले चाहिँ कस्तो गर्छ, के सोध्छ?
मोरल कुराहरू मान्ने काम।
सुपर इगो चाहिँ समाजमा एकदमै फिट हुनुपर्छ, एकदमै पर्फेक्ट हुनुपर्छ होइन, एकदमै मोरली हाई मोरल भ्यालु भएको हुनुपर्छ हामी अनि यस्तो भन्छौँ। सो हामीले भन्छौँ नि मान्छे भनेको चाहिँ कुकुर पनि होइन, ईश्वर पनि भगवान् पनि होइन, बिचको मान्छे भनेको चाहिँ मान्छे हो भने जस्तै। सो हामीले चाहिँ के गर्छौँ भन्दा इगोबाट चाहिँ हामी बढी परिचालित हुन्छौँ। अनि इगोले चाहिँ के गर्छ भन्दा सुपर इगो, भगवान् जस्तो पनि हुन सक्दैन तर जनावर जस्तो पनि हुन चाहँदैन होइन। सो त्यो दुइटालाई चाहिँ ब्यालेन्स गर्छ। हामीसँग दुइटै छ होइन, हामीसँग भगवान्को जस्तो गुरुर पनि होला अथवा हामीसँग जनावरको जस्तो त्यो संवेग आवेगहरू पनि होला। अब त्यसलाई ब्यालेन्स कसले गर्छ? इगोले गर्छ है। अनि जब उसले ब्यालेन्स गर्न सक्दैन, जब त्यो ब्यालेन्स गर्नमा चाहिँ कठिनाइहरू आउँछ, रियालिटीहरूले दिँदैन अथवा त्यो बेला चाहिँ केही बाधा अडचनहरू आउँछ, तब इगोले के गर्छ भन्दा डिफेन्स मेकानिजम अपनाउँछ। हामीले डिफेन्स मेकानिजमहरू पनि पढ्यौँ नि त होइन। सो त्यो डिफेन्स मेकानिजम चाहिँ अपनाउँछ है। जस्तै अब कोही क्लाइन्टहरू आउँदाखेरि चाहिँ के भन्नुहुन्छ भने मलाई काउन्सिलिङको जरुरत नै छैन, मलाई चाहिँ यत्तिकै मान्छेहरूले पठाइदिए, जबरजस्ती मलाई भनेर पठाइदिए भनेर भन्नुभयो होइन। अब त्यहाँनिर दुईवटा कुराको उसँग इगो र सुपर इगोको विवाद आइरहेको छ। अब इगोलाई कसरी मिलाउने थाहा नै छैन। सुपर इगो छ उसको कि म सबसे खतरा हो होइन, मलाई चाहिँ यो चाहिँदै चाहिँदैन होइन, म सबसे ठिक हो भन्ने जस्तो उसको सुपर इगो आइरहेको छ। इडले के भन्छ, ऊ संवेगात्मक आवेगात्मक भइरहेको छ। अब रियालिटीमा के गर्छ, उसले डिनाइ गर्छ, कहाँ त्यस्तो हुँदै हुँदैन, उसले एक्सेप्टै गर्न सकिरहेको छैन कि, अनि ऊ डिनायलतिर जान्छ है। अनि मैले त्यो एउटा केटीको इक्जाम्पल पनि दिएको थिएँ कि उसलाई चाहिँ केक खान, एकदमै केक खान मन लागिरहेछ, उसको इडले चाहिँ ए यस्तो मिठो छ यो खाइदियो अहिले नै होइन, गप्पागप खाइदिनुपर्छ भनेर भनिरहेको छ। उसको सुपर इगोले तैँले यो छोइस मात्र भने पनि जुन यत्रो मेहनत गराएको थियो होइन, आफूलाई पुरै मेन्टेन गर्छु, मेरो पुरै वेट घटाउँछु भनेर त्यो खत्तम हुन्छ भनेर सुपर इगोले पनि रोकिरहेछ। अब इगोलाई त्यहाँनिर डिफेन्समा त्यहाँनिर चाहिँ के गर्नु पऱ्यो, मिलाउनु पऱ्यो यो दुइटा कुरालाई है। अब उसले के गर्यो होइन, आदि अलिकति अहिले खान्छु पछि होइन केही पनि हुँदैन अलिकतिले भनेर उसले, अथवा म अलि धेरै खाएँ भने म त्यसरी नै मेन्टेन गर्छु भनेर इगोले मिलाउन खोज्यो। सो यस्तो हुन्छ। अनि डिफेन्स मेकानिजमहरू चाहिँ अब प्रायः जसो किनकि यो फ्राइडले चाहिँ यो डिफेन्स मेकानिजमहरू चाहिँ उहाँको छोरी एना फ्राइडले चाहिँ बढी काम गर्नुभएको हो यसमा। सो डिफेन्स मेकानिजम चाहिँ कतिखेर आउँछ भन्दाखेरि न्युरोसिस भएको पेसेन्टहरूमा है, अथवा मेन्टल्ली इल भएको पेसेन्टहरूमा गरेर स्टडी गरेर आएको कन्क्लुजनहरू हो यो डिफेन्स मेकानिजमहरू चाहिँ। सो प्रायः जसो हामीले त्यति धेरै अपनाउँदैनौँ होला, तर हामीले जो मान्छे चाहिँ काउन्सिलिङको लागि आउनुहुन्छ उहाँहरूले डिफेन्स मेकानिजमहरू चाहिँ युज गरिरहनु भएको छ भनेर हामीले मजाले प्रत्यक्ष नै देखिरहेको हुन्छौँ त्यो चाहिँ।
ओके, अरू थ्योरी भनेको चाहिँ अब एल्फ्रेड एडलरको इन्डिभिजुअल साइकोलोजी।
Excuse me ma'am.
हजुर।
जस्तो तपाईँले हुन त पढाउनु भएको थियो, म अलिक कन्फ्युजै थिएँ। मतलब त्यो इड भनेको चाहिँ हामीले अब यो गर्छु भनेर गऱ्यो होइन, तर उयो लास्टमा डिसिजन लिने चाहिँ इगो होइन त? डिसिजन चाहिँ इगोले लिने, इड भनेको चाहिँ त्यो अब हामीले झट्ट सुरुमा सोच्ने, अनि सुपर इगोले चाहिँ होइन यस्तो गर्नु हुँदैन, अनि बिचमा निर्णय लिने चाहिँ त्यही इगो होइन त?
हो, त्यो दुइटालाई चाहिँ ब्यालेन्समा राख्ने चाहिँ इगोले काम गर्छ।
त्यतिखेर तपाईँले पढाउनु भएको थियो कि त्यतिखेर त डिसमिसै भएको थियो, मैले केही बुझेको कि नबुझेको कन्फ्युज भएको थियो क्या त्यतिखेर। यस्तो रिभिजन गरायो भने चाहिँ अलिअलि उयो हुँदो रहेछ क्या, धेरै अलिक हुँदो रहेछ।
हो, साराजीले अघि भन्नुभएको थियो नि पढ्दाखेरि चाहिँ आउँछ जस्तो लाग्छ अनि पछि बिर्सिन्छ भनेर, सो रिभिजनहरू चाहिँ गरिरहनु पर्ने रहेछ होइन?
त्यस्तो रहेछ क्या। त्यतिखेर तपाईँले पढाउनु भएको होइन, अलिअलि अलिअलि उमा छ, तर एकदमै उयो क्या त्यो बेला धेरैवटा पढाउनु भयो नि त एकैचोटि, अनि त्यही भएर पनि होला त्यो आमामामा त्यो दिमागमा त्यतिखेर चाहिँ सुने पनि मेरो अलिक पसेन।
हो। हो, थ्योरी त एकदमै गाह्रो हुन्छ साइकोलोजीलाई पनि। ल ठिक छ। सो यसले चाहिँ अर्को भनेको चाइल्डहुड एक्सपिरियन्सहरूमा, कन्फ्लिक्टहरूमा चाहिँ काम गर्छ। सो इगोले जहिले पनि डिफेन्स मेकानिजम अपनाउँछ भन्ने छैन है, तर हामीले चाहिँ प्रायः जसो जो मान्छेलाई चाहिँ मानसिक समस्या भइरहेको छ उहाँहरूले चाहिँ त्योसँग डिल गर्नको लागि डिफेन्स मेकानिजम अपनाइरहनु भएको छ भन्ने चाहिँ देखिन्छ है। जस्तै एउटा डिफेन्स मेकानिजम छ ऱ्यासनलाइजेसन भनेर। ऱ्यासनलाइजेसनको मैले एउटा उदाहरण दिएको थिएँ। यो स्यालले चाहिँ अङ्गुर टिप्न खोज्छ खोज्छ उफ्रिन्छ होइन, अनि त्यसपछि लास्टमा के अरे त्यो नभेटाएपछि अङ्गुरै अमिलो छ भनेर जान्छ नि होइन, त्यो भनेको थिएँ नि। सो यो पनि हामीले रियल लाइफमा कहिलेकाहीँ अप्नाउँछौँ नि होइन, हामीले कोसिस गर्छौँ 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 अनि लास्टमा त्यो नाच्न नजान्ने आँगन टेढो भन्छ नि होइन, त्यस्तै खालको उखान अप्नाउँछौँ नि होइन, यो नै ठिक थिएन, यो नै यस्तो थियो भनेर। त्यो बेलामा पनि अब ब्यालेन्स गर्न नसकेर के भन्ने के भन्ने ब्यालेन्स गर्न नसकेर हामीले डिफेन्स मेकानिजम अप्नाउँछौँ। अनि ओके, सो अरू चाहिँ के के हुनसक्छ? अनि अझ यो चाइल्डहुड एक्सपिरियन्सको पनि भनेको थिएँ, हामीलाई बच्चा बेलामा केही कुराले चाहिँ एकदम असर गरेको छ, गहिरो असर गरेको छ, नराम्रो असर गरेको छ भने हामी पछि त्यो कुरा सुन्दाखेरि पनि झस्किन्छौँ होइन, ट्रिगर हुन्छ भन्छ नि होइन। अनि यसको इक्जाम्पल दिएको थिएँ, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर होइन। सो सानो केही नराम्रो भएको छ भने होइन, अनि त्यसपछि त्यो चाहिँ त्यसको बारेमा अलिकति सुन्ने बित्तिकै पनि हामी पुरै झस्किन्छौँ होइन, अथवा हामीलाई चाहिँ त्यो अलिकति एन्सियस हुन थालिहाल्छौँ, अलिकति असर गर्न थालिहाल्छ होइन। सो त्यस्तो चाहिँ हुन्छ। सो चाइल्डहुड एक्सपिरियन्सहरूले पनि असर गरिरहेको हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। अनि उहाँको चाहिँ फ्री एसोसिएसनवाला टेक्निकहरू थियो, जुन चाहिँ हामीले अहिले पनि फ्राइडको धेरै टेक्निकहरू हामी अहिले पनि युज गर्छौँ कि। हामी फ्री एसोसिएसन चाहिँ कसरी युज गर्छौँ भने जस्तै हिप्नोसिसवाला पनि फ्राइडले युज गर्नुभएको। फ्री एसोसिएसनमा चाहिँ क्लाइन्टलाई जे जे भन्न मन लाग्छ मजाले भन्न दिने होइन, कुरा गर्दा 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 कहाँ पुग्छ, कहाँको कुरा कहाँबाट कनेक्ट गर्छ, यताउता हुन्छ होइन, तर उसलाई चाहिँ मजाले कनेक्ट गर्न दिने है। त्यो पनि भयो। हामीले टक थेरापीमा पनि यो कुराहरू युज गर्छौँ। अनि इन्टरप्रिटेसनहरू चाहिँ ड्रिम इन्टरप्रेटहरू धेरै गर्नुहुन्थ्यो कि फ्राइडले। एकदमै कन्ट्रोभर्सियल ओपिनियन छ कि फ्राइडको। अब यो अडिपस कम्प्लेक्स यताउता भन्ने छ, अनि पेनिस इन वे भन्ने छ होइन। अनि त्यो एकदमै बढी क्रिटिसिजमहरू चाहिँ भएको, आलोचना त यति भएको छ, फ्राइडको थ्योरीभन्दा बढी आलोचना बढी फेमस छ अहिले है।
यो सिग्मन्ड फ्राइड नै होइन त?
सिगमन्ड फ्राइडको चाहिँ अरू थ्योरीहरू भनेको यो हामीले जुन इडीको सुपर इगो पढ्यौँ, यो चाहिँ पर्सनालिटीको थ्योरी हो भनेर भनेको थिएँ है। अनि उहाँले चाहिँ अब डेभलपमेन्टको, सेक्सुअल डेभलपमेन्टको थ्योरीहरू पनि दिनुभएको छ, जुन हामी पछि पढ्छौँ। अनि त्यसपछि अर्को मैले तपाईँहरूलाई के भनेको थिएँ भने उहाँले चाहिँ इरोस र थानाटोस, हामीसँग चाहिँ दुईवटा इन्स्टिङ्क्ट हुन्छ, एउटा हामी क्रिएसन पनि गर्न चाहन्छौँ होइन, र हामीसँग डिस्ट्रक्टिभ अर्ज पनि हुन्छ, हामीलाई बर्बाद गर्ने पनि त्यति नै त्यो इनर्जी हुन्छ, फोर्स हुन्छ, र हामीलाई क्रिएसन गर्नको लागि पनि त्यत्तिकै फोर्स हुन्छ भनेर भन्नुभएको थियो। जुन चाहिँ पछि आलोचना गरेर कार्ल रोजरहरूले चाहिँ के भन्नुभयो भने होइन, मान्छे चाहिँ सरी अब्राहम मस्लोहरूले हुन्छ नि, मान्छे चाहिँ जहिले पनि माथि माथि प्रोग्रेस मात्र गर्न चाहन्छ होइन, ऊ अझ राम्रो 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 मात्र हुन चाहन्छ, उसँग बर्बादीवाला इन्स्टिङ्क्ट चाहिँ हुँदैन भनेर भन्नुभएको थियो है। सो त्यही भएर अब्राहम मस्लोको थ्योरी हामीले हेरार्की पढ्यौँ नि, यस्तो ट्रायङ्गलवाला, अनि माथि चाहिँ सेल्फ एक्चुअलाइजेसन थियो है। सो फ्राइडको चाहिँ यो थ्योरीहरूमा क्रिटिसिजम छ। अनि अर्को चाहिँ के पनि भन्नुभएको थियो भने केटी मान्छेहरूलाई चाहिँ, यहाँ त सबै केटी मान्छेहरू हुनुहुन्छ है, केटी मान्छेहरूलाई चाहिँ केटा मान्छेहरूको त्यो लिङ्ग देख्दाखेरि चाहिँ हामीलाई एक खालको ईर्ष्या हुन्छ अरे होइन, मसँग चाहिँ यस्तो छैन, मसँग चाहिँ केही न केही कमी छ भन्ने जस्तो चाहिँ फिल हुन्छ अरे। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदम इन्फेरियर फिल हुन्छ केटी मान्छेहरूलाई, केटाहरूसँग चाहिँ यो कुरा छ हामीसँग चाहिँ छैन भन्ने जस्तो फिल हुन्छ। बच्चा बेलामा त्यस्तो फिल हुन्छ, अनकन्सियसमा बस्छ होइन, अनकन्सियसमा बसेपछि त के असर कस्तो भइरहेको छ भनेर हामीलाई थाहा हुँदैन, कहिलेकाहीँ मात्र निस्किन्छ त्यो कुरा। अनि त्यसले गर्दाखेरि हामीलाई जहिले पनि एकदम एक खालको हीनताबोध, लज्जाबोध होइन, अथवा एकदम कमसल फिल गर्ने जस्तो चाहिँ हुन्छ भनेर भन्नुभएको छ है। सो यस्तो कुराहरूमा पनि एकदमै यो फेमिनिस्टहरूले, महिलावादीहरूले चाहिँ आलोचना गर्नुभएको छ फ्राइडको है। के आलोचना गर्नुभएको छ भने यो चाहिँ कस्तो इन्ट्रेस्टिङ छ। खासमा केटाहरूलाई चाहिँ, पुरुषहरूलाई चाहिँ महिलादेखि चाहिँ ईर्ष्या हुन्छ, किनकि महिलासँग चाहिँ क्रिएट गर्ने शक्ति हुन्छ होइन, हामीले चाहिँ बर्थ दिन सक्छौँ, हामीले चाहिँ केही न केही चाहिँ क्रिएट गर्न सक्छौँ, हामीबाट नै एउटा लाइफ जन्मिन सक्छ भनेर त्यो कुरादेखि ईर्ष्या भएर केटा मान्छेहरूले चाहिँ केटी कल्चरहरू बनाएको हो, किनकि केटीहरूलाई त नेचर भनिन्छ नि त, अनि कल्चर भनेको चाहिँ केटाहरूले बढी बनाएको हो, किनकि उसले चाहिँ केही क्रिएट गर्ने उसँग शक्ति हुँदैन र उसले चाहिँ यो समाजहरूलाई एक खालको नियन्त्रण गरेर होइन, नेचरहरूलाई चाहिँ यताउता मोडेर कल्चर बनाएर चाहिँ आफ्नो जुन त्यो इन्फेरियर फिल हुन्छ, मैले यस्तो गर्न सक्दिनँ भनेर, त्यसलाई चाहिँ उहाँहरूले त्यो पुरा गर्नको लागि चाहिँ यसरी काम गर्नुहुन्छ भन्ने चाहिँ धेरै, कति धेरै थ्योरीहरू छ कि यसको, यो कुरा गरेर साध्य नै छैन कि, एकदम धेरै क्रिटिसिजम छ। अनि अर्को चाहिँ के पनि भन्नुभएको छ भने कन्ट्रोभर्सियल, छोडिदिउँ, यो कति धेरै छ, छोडिदिनु चाहिँदैन। ओके, अरू थ्योरिस्ट हुनुहुन्छ अल्फ्रेड एडलर, कार्ल यङहरू भन्ने, उहाँहरूको पनि एकदमै नै एकदमै इन्ट्रेस्टिङ थ्योरीहरू छ है। तपाईँहरूलाई अहिले खासै चाहिँदैन, तर पछि साइकोलोजीमा इन्ट्रेस्ट भयो, अझ पढ्नुभयो भने योहरू पनि पढ्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को भनेको अब ह्युमेनिस्टिक थ्योरी हेरौँ। यो चाहिँ पर्सन सेन्टर्ड थेरापी। हामीले अहिले प्रायः जसो थेरापीमा जे जे टेक्निकहरू युज गर्छौँ नि, त्यो चाहिँ ह्युमेनिस्टिक थेरापी काउन्सिलिङबाट चाहिँ आएको हो, जसमा चाहिँ अलि हामीले जुन पढ्यौँ अनकन्डिसनल पोजिटिभ रिगार्ड, इम्प्याथी, जेन्युननेसहरू हुनुपर्छ भनेर यो कुराहरू चाहिँ यहाँनिर आउँछ है। सो यसमा चाहिँ पहिला चाहिँ फ्राइडहरूको पालातिर काउन्सिलरहरूले चाहिँ दखलन्दाज गर्नु हुँदैन होइन। मैले तपाईँहरूलाई भनेको थिएँ नि, अगाडि क्लाइन्ट बस्थ्यो, पछाडि काउन्सिलर बसेर क्लाइन्ट त्यो हुन्छ नि काउन्सिलरलाई हेर्दाखेरि क्लाइन्टलाई अफेक्ट गर्छ भनेर त्यो खासै क्लाइन्ट र काउन्सिलरको रिलेसनहरूलाई चाहिँ खासै महत्त्व दिनु हुँदैन थियो भने अहिले ह्युमेनिस्टिकमा आएपछि चाहिँ क्लाइन्ट र काउन्सिलरको रिलेसन एकदमै महत्त्वपूर्ण राख्छ है। कस्तो खालको रिलेसन छ, हामीले उसलाई पोजिटिभ रिगार्ड दिइरहेको छ कि छैनौँ, हामीले उसलाई स्पेस दिइरहेको छ कि छैनौँ, हामीलाई कुन तरिकाले उसले हेरिरहेको छ अथवा हामीले उसलाई कस्तो खालको कुराहरू गरिरहेको छौँ भन्नेले एकदमै ठुलो असर पार्छ भनेर क्लाइन्ट र काउन्सिलरको रिलेसनमा पनि एकदम इम्फसाइज गर्नुभएको छ है। पर्सन सेन्टर्ड थेरापीमा चाहिँ यो कुराहरू नै हो। अनि त्यसपछि अब बिहेभियरल अप्रोचहरूमा हामीले बिएफ स्किनरहरू पढेको थियौँ होइन। तपाईँहरूलाई अपरेन्ट कन्डिसनिङ अनि क्लासिकल कन्डिसनिङहरू त्यो कुकुरको मैले देखाएको थिएँ नि, अनि एउटा कुकुरको भिडियो देखाएको थिएँ, अनि त्यो मैले र्याल चुहाइरहन्छ त्यो कुकुरले, अनि त्यसपछि त्यो घन्टी बजाएपछि खानेकुरा आउँछ, अनि पछि घन्टी बजाउँदै उसको र्याल चुहिन्छ भनेर भनेको थिएँ होइन। त्यसलाई क्लासिकल कन्डिसनिङ भनिन्छ भनेको थिएँ। याद छ? याद छैन? बिर्सिसक्नुभयो?
अहिले याद हुँदैछ तपाईँले भनेर।
सो यसमा चाहिँ अब्जर्भेबल बिहेभियरहरू, अनि एउटा डलवाला एक्सपेरिमेन्ट देखाएको थिएँ नि, त्यो एउटा मान्छेले चाहिँ त्यो डललाई हानेको हाने गर्छ, अनि त्यो बच्चाहरूले हेर्छ, अनि त्यसपछि उसले पनि यो डलसँग यस्तै नै गर्नुपर्ने होला भनेर उसले पनि त्यही गर्छ नि, याद छ? सो त्यसमा चाहिँ अरू के के भएको थियो भने त्यो एक्सपेरिमेन्ट गर्दा जस्तै एउटा चाहिँ के पनि गर्यो त्यसमै अरू एक्सपेरिमेन्ट भने बच्चाहरू राखे होइन, केटाहरूलाई के भन्छ त्यो बालकहरूलाई चाहिँ केटीले हानेको भिडियो देखाए होइन, अनि केटीले हानेको भिडियो देखाएपछि चाहिँ त्यो बच्चाहरू, सरी केटीले हानेको देखाए होइन, महिलाले, अलिक ठुलो महिलाले हानेको देखाए, अनि त्यो बच्चाहरूले त्यो महिलाले हानेकोमा चाहिँ खासै धेरै त्यसरी गरेनन् कि है, खासै धेरै एग्रेसिभ भएनन्। तर त्यो बालकहरूलाई, केटाहरूलाई चाहिँ अब मेलले नै, ठुलो मेलले नै हानेको देखाउँदाखेरि त्यो केटीकै फोर्समा हानेको थियो, त्यति नै हानेको थियो, तर उसले चाहिँ आफ्नै सेक्सको है मेल केटाहरूले नै त्यस्तो गरेको देख्दाखेरि उसले कपी गर्ने सम्भावना चाहिँ उसले चाहिँ त्यही एग्रेसिभनेसले हान्यो कि। अनि केटीहरूको पनि त्यही भयो, केटाहरूले जुन तरिकाले हानेको थियो केटीहरूले त्यति धेरै कपी गरेनन्, तर केटीहरूले नै त्यसरी हान्दाखेरि त्यो फुच्चीहरूले पनि त्यसरी नै हाने कि। सो यसले पनि हामीले चाहिँ मोडलिङ गर्दाखेरि पनि अरूको नकल त गर्छौँ हामी होइन, बिहेभियरहरू त्यसरी नै सिक्छौँ, तर त्यो मान्छेलाई हामीले कुन नजरले हेर्छौँ भन्नेले पनि फरक पार्छ भनेर देखायो है त्यो एक्सपेरिमेन्टले। केटाले नै गरेको छ भने हामीले त्यो गर्ने सम्भावना अलिक कम हुन्छ, तर केटीले नै गरेको छ भने हामीले त्यो गर्ने सम्भावना अलि बढी हुँदो रहेछ। अझ त्यो केटी जुन चाहिँ हामीले अलि बढी रेस्पेक्ट गर्छौँ, अलि त्यसपछि अलि प्रशंसा गर्छौँ, राम्रो मान्छौँ, उसले गरेको बिहेभियरहरू कपी गर्ने हाम्रो सम्भावना अलि बढी हुन्छ होइन। अनि अर्को चाहिँ के पनि भयो भन्दाखेरि अब त्यहाँनिर उसले हानिरहेको छ, कोही मान्छे आएर चाहिँ वाउ कस्तो मजाले, कस्तो स्ट्रङ रहेछौ तिमी, कस्तो राम्रो हान्यौ भनेर भन्दाखेरि उसले त्यो गर्ने रिइन्फोर्स भयो ऊ होइन, उसले चाहिँ त्यो गर्ने सम्भावना झनै बढ्यो। अब अर्को मान्छे आएर यस्तो त गर्नु हुँदैन नि यताउता भनेर भनेपछि अर्कोचोटि गर्दाखेरि उसले खासै त्यस्तो गरेन है। सो यसले पनि रिइन्फोर्समेन्ट लर्निङको कुराहरू चाहिँ बतायो है, के के कुराले गर्दाखेरि चाहिँ उसलाई अझ बढी प्रेरित गर्दो रहेछ, के कुराले गर्दाखेरि गर्दैन रहेछ भनेर। अब यो त हामीलाई थाहा छ होइन, अब थाहा भएर मात्र भएन नि त, हामीसँग त प्रुफ हुनु पऱ्यो नि त, ए यसरी रिसर्च भएको छ यसरी यसरी। अब तपाईँहरूले है यो बच्चाले चाहिँ यसले गरेको देखेर सिकेर गर्यो भनेर भन्नुभयो अरे होइन, अब अँ सिक्छ होला खुबै भनेर भन्यो भने होइन, एकचोटि यहाँ यस्तो एक्सपेरिमेन्ट भएको थियो, सोसल लर्निङ थ्योरी मैले मेरो क्लासमा पढेको, अनि यहाँनिर चाहिँ यस्तरी एक्सपेरिमेन्ट देखाएको थियो भनेर अब तपाईँहरूले भन्न सक्नुहुन्छ नि होइन। ओके, सो अनि यो चाहिँ फोबियाजहरूको लागि, एडिक्सनहरूको लागि चाहिँ यो काम लाग्छ है। मैले यसमा मेबी इक्जाम्पल पनि दिएको थिएँ, कुनै केटी, कुनै व्यक्तिलाई चाहिँ स्पाइडरदेखि डर लाग्छ अरे भने अब सबैभन्दा पहिला के उसको त्यो डर हटाउनको लागि के गर्छौँ हामी? मैले त्यो एक्सपेरिमेन्ट तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो लिटल एल्बर्ट भन्नेवाला, जो चाहिँ त्यो खरायोसँग यिनीहरूसँग डराउँछ अनि पछि चाहिँ उसको त्यो हटाइन्छ नि, बेल डिङ टिङ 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 गरेर त्यो डरलाग्दो आवाज निकालेर अनि त्यसपछि उसले त्यो पछि त्यो जनावर देख्यो कि डराउने खालकोवाला तपाईँहरूलाई भिडियो देखाएको थिएँ, याद छ कि देखाएको छैन? देखाएँ जस्तो लाग्छ। ओके ल ठिक छ, देखाएँ जस्तो लाग्छ है मलाई। अनि मलाई साराजी कि कसले हो, मलाई त आफैलाई त डर लाग्छ यस्तो देखायो भने त्यो बच्चालाई त के भयो होला भनेर भन्नुभएको थियो जस्तो लाग्छ। याद छ साराजी? हिनाजीलाई याद छ जस्तो लाग्यो। ओके ल, कसले भन्नुभएको थियो त्यस्तै? सो फोबियाहरूमा चाहिँ कुनै पनि क्लाइन्टलाई चाहिँ केही कुरादेखि डर लाग्छ भनेर भन्यो भने हामीले सबैभन्दा पहिला उसको त्यो हुन्छ नि त्यो डर हटाउने प्रक्रियामा चाहिँ सबैभन्दा पहिला के गर्छौँ थाहा छ? मैले भनेको थिएँ जस्तो लाग्छ। सबैभन्दा पहिला चाहिँ हामी त्यहीँ बसेर उसलाई सेफ खालको फिल गराएर होइन, उसँग नजिक बसेर मिल्छ भने, ऊ कम्फर्टेबल छ भने उसको हात समातेर हामी उसलाई त्यो कुरा इमेजिन गर भनेर भन्छौँ है। तिमी इमेजिन गर, तिमी आँखा चिम्लेर मजाले इमेजिन गर, म यहीँ छु, तिमी त्यहाँ छैनौ, तिमीले कल्पना मात्र गर्ने हो भनेर हामी सबैभन्दा पहिला उसलाई कल्पना गर्न लाउँछौँ है। अनि त्यसपछि उसले कल्पना गरिरहेको बेलामा उसको सास बढिरहेको हुन्छ होइन, ऊ अलि सेक गरिरहेको हुनसक्छ, रियाक्सनहरू आइरहेको हुन्छ। हामी चाहिँ त्यहीँ बसेर ब्रिथ इन ब्रिथ आउट गर, आनन्दले ब्रिथ इन ब्रिथ आउट गर भनेर भन्छौँ है। ब्रिदिङ एक्सर्साइजहरू सबैभन्दा पहिला इमेजिनेसन, त्यसपछि फोटोहरू देखाउँछौँ, भिडियोहरू देखाउँछौँ, टाढाबाट त्यसलाई देखाउँछौँ होइन, कसैले होल्ड गरेको देखाउँछौँ। अनि त्यसपछि बिस्तारै हामी त्यहीँ बसेर उसलाई त्यो समात्न दिन्छौँ होइन, छुन दिन्छौँ। त्यसरी बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हामी त्यो एडिक्सनहरू, फोबियाहरू, मोडिफिकेसनहरूको कामहरू चाहिँ गरिरहेको हुन्छ।
ओके, अनि त्यसपछि cognitive revolution, so behaviour and cognitive therapy भनेर हामीले पढेको थियौँ होइन। र बिहेभियर र कग्निसनमा चाहिँ थोरै के डिफ्रेन्स छ भनेर एउटा भनेको थिएँ मैले। यो कग्निसन चाहिँ कहाँबाट आयो त, के भने त भनेर भनेको थिएँ है। सो बिहेभियर चाहिँ सबै हामीले मैले के भनेको थिएँ भने एनिमलहरूमा गरेको एक्सपेरिमेन्टहरू मान्छेमा पनि यसरी नै लागु हुन्छ भनेर भन्न थालेँ होइन। सबै तपाईँले बिहेभियर एक्सपेरिमेन्टहरू हेर्नु भने मुसामा गरेको, कुकुरहरूमा गरेको, पिजन्सहरूमा, पिजन्सहरूले यसरी पिङ पङ खेलेको त्यो देखाएको थिएँ नि मैले तपाईँलाई, याद छ? पिजन्सहरूले त्यो खेलेको, बल खेलेको वाला देखाएको थिइनँ मैले?
अर्को ग्रुपलाई होला कि, अहिले हेरौँ न मिस।
हो ल, कस्तो रमाइलो भिडियो छ त्यो।
Imagine conducting every part of your research.
ल यहाँ हेर्नु है,
The two pigeons are at either end of a small ping pong table. One pigeon pecks the ball as it comes toward him and knocks it toward the other pigeon. Other pigeon pecks the ball back across the table. If it goes past one pigeon, the other pigeon can eat, and if it goes the other way, the other pigeon eats. So that there is it's a real game. The pigeon is reinforced for a cross-court shot if that is what gets the ball past his opponent.
यही हो। सो यहाँबाट त्यो भिडियोमा चाहिँ ठ्याक्क देखाउँछ नि, अर्कोले अर्कोको बल खस्यो भने अर्को पिजन्सले खान पाउँछ होइन। सो त्यसरी नै सबै बिहेभियरहरू चाहिँ मोडिफाई गर्न मिल्छ, रिइन्फोर्स र पनिसमेन्ट गरेर मात्र है। अनि यही नै भन्न, बिहेभियरले चाहिँ यही नै भन्छ, सबै बिहेभियरहरू चाहिँ मोडिफाई गर्न मिल्छ, कि चाहिँ उसलाई प्रोत्साहन गरेर केही रिवार्डहरू दिएर होइन, कि चाहिँ उसलाई तैँले यो गरिस् भनेर पनिस गरेर है। सो यसरी नै बिहेभियरहरू चाहिँ म्यानेज गर्न मिल्छ भन्ने कुराहरू चाहिँ गर्छ। तर यसमा कग्निसन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामी जनावर जस्तो त होइन होइन। जनावर र हामीमा के फरक छ भन्दाखेरि हामीले रियाक्सन गर्नुभन्दा अगाडि हामीसँग चोइस हुन्छ कि रियाक्ट नगर्ने, म चाहिँ यस्तो गर्दिनँ, म चाहिँ ठ्याक्क बिचमा यो काम गर्छु भनेर हामीसँग चाहिँ चोइस हुन्छ है भनेर चाहिँ भन्छ। जस्तै हामीलाई कसैले भने बिहान चाँडो चाँडो उठ्यो भने म चाहिँ तिमीलाई चिया खुवाउँछु भनेर भन्यो अरे होइन। अब जनावरले त अब ल खान पाइन्छ भनेर चाँडो चाँडो उठेर उसलाई बिहेभियर रिइन्फोर्स गर्न सकिन्छ। तर हामीमा के फरक छ भने हामी नउठ्न, हामीसँग चोइस छ कि म बिहान उठ्दिनँ भनेर होइन। हामीले चाहिँ जहिले पनि एउटा कन्सियस भएर थिङ्क गर्न सक्छौँ रियाक्ट गर्नुभन्दा अगाडि मजाले है। अनि हाम्रो जुन इरेसनल थटहरू छ, बिलिफहरू छ, हामीले चाहिँ त्यसलाई च्यालेन्ज गर्न सक्छौँ। हामीले क्लाइन्टहरूले चाहिँ मलाई यस्तो यस्तो लाग्छ, मलाई यो फिल हुन्छ भन्यो भने हामीले उसको थट प्रोसेसहरू चेन्ज गर्ने हो नि त होइन। उसको केही कुराहरू चाहिँ मिलिरहेको छैन रियालिटीसँग, उसको केही बिलिफहरू चाहिँ प्रब्लमेटिक छ भने हामीले चाहिँ उसलाई त्यो बेला च्यालेन्ज गर्न, रियालिटी चाहिँ यस्तो हो, लजिकल भएर सोच, यो यो काम गर्न सक्छौ भनेर उसलाई हेल्प गर्न सक्छौँ है। सो कग्निसन चाहिँ यसरी नै आएको हो। अनि त्यसपछि अब अहिलेतिर चाहिँ है, अब यो 1970s 80sतिर चाहिँ इक्लेक्टिक काउन्सिलिङ भन्ने पनि आउँछ। इक्लेक्टिक भनेको चाहिँ अहिले हामीले जुन होलिस्टिक मेथड भनेर पढ्यौँ, सबै एस्पेक्टहरू हेर्ने। सो यसमा चाहिँ के हुन्छ भन्दा हामी ह्युमेनिस्टिक तरिकाले पनि काम गर्न सक्छौँ होइन। कहिलेकाहीँ हामीलाई बिहेभियर मोडिफिकेसनको लागि हामी बिहेभियर अप्रोच पनि युज गर्न सक्छौँ होइन। अब उसँग बाल्यकालको ट्रमाहरू छ, होइन, एकदम ड्रिम्सहरू एकदम गाह्रो गाह्रो भइरहेको छ अथवा डिफेन्स मेकानिजम मिलिरहेको छैन भने अब हामी के गर्न सक्छौँ, त्यो पनि अप्रोच युज गर्न सक्छौँ होइन। हामी एउटैमा स्टिक हुनुपर्छ, एउटै मात्र अप्रोच युज गर्नुपर्छ भन्ने छैन। हामीले जुनै पनि मेथड क्लाइन्टको आवश्यकता अनुसार अथवा थेरापी गर्दाखेरि जे जे नयाँ नयाँ कुराहरू आउँछ त्यही अनुसारको हामीले मोडिफाई गर्न सक्छौँ भन्छ। अनि अहिले सबैभन्दा राइज भएको अहिलेको नयाँ काउन्सिलिङ भनेको चाहिँ मल्टिकल्चरल काउन्सिलिङ है। सो ऊ चाहिँ कुन जात जाति धर्म विविधताहरूबाट आएको हो त्यो सबै चाहिँ हामीले हेर्नुपर्छ। उसको वेशभूषादेखि लिएर उसको जेन्डरदेखि लिएर कल्चरहरू सबै नै हेर्नुपर्छ भन्ने कुरा चाहिँ गर्छ। किनकि हामीले यो साइकोथेरापीहरू जुन जुन हामीले अप्रोच पढ्यौँ नि, सबै नै बाहिरतिरको आएको हो नि त, वेस्टर्नको हो नि त, होइन? अनि मैले भने फ्राइडको कति कुरा हामीसँग मिल्दै मिल्दैन कि है, फ्राइडको अरू थ्योरीहरू खासै मिल्दै मिल्दैन। बिहेभियरहरूको पनि अब नेपालमा चाहिँ कति कुराहरूले असर गरिरहेको हुन्छ। एउटा बिहेभियर मोडिफाई गर्छु भन्दाखेरि 10वटा कुराहरूले उसलाई असर गरिरहेको हुन्छ। एउटा बिहेभियर देखाउनुको पछाडि 10वटा कुराले उसलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ भने, होइन, उसको वातावरणहरूले यस्तो इन्फ्लुएन्स गरिरहेको हुन्छ भने मेबी वातावरणलाई पनि पढ्नुपर्छ कि हामीले, होइन? बिहेभियर मोडिफाई गर्छु भनेर, अब चुरोट हटाउँछु भनेर उसको साथी सङ्गतहरू नै त्यस्तै छ, होइन? उसलाई जति स्ट्रेस त्यो हुन्छ नि, देशको वातावरणले अरू कारणहरूले स्ट्रेस भइरहेको छ भने अब मेबी चुरोटलाई हटाउने मात्र ध्यान नदिने हो कि, होइन, त्यसको कजेसहरू अरू के के छ त भनेर त्यसमा पनि ध्यान दिने हो कि भनेर चाहिँ त्यस्तो अप्रोचहरू चाहिँ आएको छ है। ओके, ठिक छ। अरू तपाईँहरूले के पढ्नुभयो भन्नु त? काउन्सिलिङ इन स्कुल यिनीहरू पनि खासै चाहिँदैन। इथिक्सहरू पढ्नुभएको छ? इथिक्स इन काउन्सिलिङ यो एपिएको पढ्नुभयो? कसैले पढाउनु भयो इथिकल स्ट्यान्डर्डहरू? काउन्सिलिङको हिस्ट्री पढ्नुभयो होला है तपाईँहरूले, त्यो हेरौँ न त। ओके, सो काउन्सिलिङ भनेको त नयाँ कुरा त होइन। काउन्सिलिङ भनेको होइन, हामीलाई पनि नयाँ त लाग्दैन। म नि अलि सल्लाह सुझावहरू चाहिँ दिने गर्थेँ, काउन्सिलिङ त मैले नि गर्थेँ अलिअलि भनेर हामी पनि भन्छौँ होइन, त्यस्तो नयाँ त होइन। तर यो चाहिँ कहाँबाट आयो होला भन्दाखेरि चाहिँ एन्सियन्ट ट्रेडिसनदेखि नै, पहिल्यैदेखि अब सबै रुटहरू, सबै पढाइको जडहरू त, थ्योरीको जडहरू त यो फिलोसोफीमै छ नि त, दर्शनबाटै आएको हो सबै, होइन? सो दर्शनदेखि नै साइकोलोजी पनि काउन्सिलिङ पनि दर्शनसँग नै सम्बन्धित छ है। अब दर्शनमा हामीले एन्सियन्ट ग्रिस रोमहरूमा चाहिँ के देख्छौँ भन्दाखेरि सेल्फ रिफ्लेक्सनको लागि अब प्लाटो, सोक्रेटिस, एरिस्टोटल भनेको हामीले ठुलो ठुलो दार्शनिकहरू देख्छौँ होइन। अब उहाँहरूले जुन कुराहरू गर्नुहुन्छ, मान्छेले आफ्नो जीवन कसरी व्यतीत गर्नुपर्छ होइन, आफ्नो हुन्छ नि विचार शक्तिलाई एकदमै के भन्छ बलवान बनाउनुपर्छ, रिजनिङ गर्ने क्यापेसिटी हुनुपर्छ होइन, इमोसनसँग मात्र गाइडेड हुनु हुँदैन। यो के को कारणले भइरहेको छ, कज एन्ड इफेक्टहरू खोज्नुपर्छ, हामी यहाँनिर किन आयौँ भनेर हाम्रो उद्देश्यहरू पनि हेर्नुपर्छ होइन, अथवा कुनै एउटा समाज कसरी परिचालित गर्ने, मान्छेको एउटा सफल जीवन भनेको कस्तो हो भन्ने जस्तो धेरै कुराहरू गर्नुभएको छ, जो पनि एक खालको काउन्सिलिङ हो नि त। किनकि काउन्सिलिङले एकदम विचलित भएको मान्छेहरूलाई अथवा म के गर्ने त जिन्दगीमा भनेर त्यो उद्देश्यहरू एकदमै नदेखेको मान्छेहरूलाई, त्यो मान्छेहरूलाई पनि काउन्सिलिङ गरिन्थ्यो होइन। हामी ओसो आश्रमहरू सुन्नुभएको छ नि होइन तपाईँहरूले, ओसो विपासना ध्यानहरू, त्यहाँनिर गएको मान्छेहरूलाई पनि काउन्सिलिङको त जरुरी हुन्छ नि त कुनै न कुनै प्रकारले, त्यहाँ पनि त काउन्सिलिङ लिन नै गइरहेको हुन्छ होइन। अब हामीले साइकोसोसल काउन्सिलिङ गर्छौँ, त्यहाँनिर स्पिरिचुअल काउन्सिलिङहरू भइरहेको हुन्छ। सो त्यो खालको काउन्सिलिङको पनि रुट छ कि। सो हामीले काउन्सिलिङ गर्दाखेरि चाहिँ त्यो मान्छेलाई स्पिरिचुअल छ भने हामीले उसलाई हुन्छ नि जबरजस्ती अरू अरू बिहेभियर मात्र गरेर हुँदैन, उसलाई स्पिरिचुअल काउन्सिलिङले बढी हेल्प हुनसक्छ होइन। त्यो व्यक्ति चाहिँ एकदमै मान्दै मान्दैन यस्तो कुराहरू होइन, उसलाई चाहिँ बिहेभियरहरूमै मेन प्रब्लम देखिरहेको छ भने हामीले बिहेभियरमा नै बढी फोकस्ड हुनु पर्यो। तर काउन्सिलिङको कल्चरहरू चाहिँ नयाँ होइन है, हाम्रो तरिकाहरू चाहिँ हामीले वेस्टर्नाइज कुराहरू नै बढी युज गर्छौँ होला, तर त्यो नयाँ होइन। हामीले गौतम बुद्धदेखि लिएर त्यो पहिलो काउन्सिलिङ भनेको त्यो कृष्णले अर्जुनलाई गरेको काउन्सिलिङ हो भनेर भन्छन् कि होइन, किनकि त्यो बेला अर्जुनको कस्तो कस्तो खालको मनस्थिति थियो होइन, ऊ पुरै हार्ने, सबै छोडेर जाने, त्याग गर्नेवाला अवस्थामा थियो, कति डराएको थियो, त्यो बेलामा गरेको कृष्णको काउन्सिलिङ छ। अनि त्यसपछि अब यो फिलोसफर्सहरू सोक्रेटिस, प्लाटोहरूले मान्छेहरू पुरै भेला गरेर होइन एउटा सफल जीवन कस्तो होदेखि लिएर अनि यो पुरै हुन्छ नि कम्युनिटी कसरी सञ्चालन गर्नुपर्छ, सोसाइटीको कस्तो बेसमा बसाउनुपर्छ, कस्तो मानिसलाई कस्तो ट्रिट गर्नुपर्छ, यति धेरै कुराहरू भन्नुभएको छ होइन। मलाई त अहिलेको काउन्सिलर चाहिँ इन्फ्लुएन्सरहरू जस्तो लाग्छ कि पुरै भनिरहेको हुन्छ नि बिहान यो गर्नु, यो खानु, यताउता भनेर, अनि मोडर्न डे काउन्सिलर हो जस्तो खालको फिल गराइदिन्छ कि। इभन त त्यो त्यस्तो त होइन, तर पनि अब रिलिजियस ट्रेडिसनहरूमा पनि काउन्सिलिङ त एकदमै देखिन्छ। अहिले मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिएको थिएँ, हामीमा क्लाइन्टहरू आउँदाखेरि चाहिँ भगवान्को सामु होइन, भगवान् भनेको मभन्दा एकदम ठुलो यस्तो भनेर होइन, तर मलाई चिन्छ यो मान्छेले होइन, मेरो अन्तर्मनमा के छ भन्ने कुरा बुझ्छ भनेर सोध्छौँ नि हामी भगवान्लाई होइन, विश्वास गर्छौँ भने। सो त्यसरी नै पनि रिलिजियस ट्रेडिसनहरूले चाहिँ मोरल स्पिरिचुअलको लागि चाहिँ हामीलाई सपोर्ट गरिरहेको हुन्छ। कतिपय एकदमै उदास मान्छेहरू, एकदमै गाह्रो भएको मान्छेहरू मन्दिरहरूमा जाँदाखेरि होइन, भजनहरू गाउँदाखेरि, अनि यस्तै गुरुहरूबाट जाँदाखेरि होइन, इभन धामी झाँक्रीहरूमा पनि जाँदाखेरि चाहिँ राम्रो फिल भयो भनेर भन्नुहुन्छ होइन। सो यो कुराहरू पनि यसमा आउँछ है। त्यो काउन्सिलिङ चाहिँ त्यो कुराहरूलाई पनि काउन्सिलिङ नै मानिन्छ है। अनि हिलर्स र इल्डर्सहरू, सो कतिपय ट्रेडिसनहरूमा चाहिँ के देखिन्छ भने एडभाइजर अथवा मेडिटेसन हुन्छ नि, त्यो हामीले भने जस्तै गुरुहरू अनि त्यसपछि देवहरू त्यस्तोहरू चाहिँ मानिरहेको हुन्छ होइन, माता गुरुहरू यस्तो कुराहरू चाहिँ। अनि अब उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि कस्तो खालको रोल खेल्नुहुन्छ त्यो समाजमा भने, यो त तपाईँहरूलाई पनि प्रश्न गर्छु, तपाईँहरूको पनि अब धर्मगुरुहरू हामी यस्तो केही छ होला, केही मान्नुहुन्छ होला होइन। सो उहाँहरूले चाहिँ हामीलाई कसरी गाइड गर्नुभएको छ, तपाईँहरूलाई कुन तरिकाले सजिलो बनाइदिनु भएको छ जस्तो लाग्छ?
हामीलाई आफूलाई प्रब्लम पर्दाखेरि चाहिँ उहाँसँग सेयर गरेर उहाँबाट गाइडेन्स पाउन सकिन्छ।
ओके, सो हामीले चाहिँ कहिलेकाहीँ सुन्छौँ होला धर्मगुरुहरूले भनेका कुराहरू होइन, अनि त्यसपछि अब ओशोहरू पनि, म त ओशोहरू पनि सुनिरहेको हुन्छु, कस्तो त्यो आनन्द लाग्छ त्यो सुन्दाखेरि पनि होइन। सो अरू चाहिँ जुन कम्युनिटी लिडरहरू हुनुहुन्छ, एडभाइजरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुन तरिकाले हामीलाई हेल्प गरिरहनु भएको छ होला जस्तो लाग्छ?
इमोसनली ब्यालेन्समा ल्याउन र इजी लाइफ चाहिँ सर्भाइभ गर्नको लागि उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। अब मैले त यहाँसम्म सुनेको छु कि कसैको एउटा जस्ट इन्टरभ्यू मात्र सुनेर पनि होइन कि अब आज दिउँसोभरिको काम सकेर अब म बेलुका चाहिँ सुसाइड गर्छु भन्ने उसले फिक्स गरिसकेको मान्छे जस्ट एउटा कसैको इन्टरभ्यू सुनेर उसले त्यो आफ्नो नै डिसिजन नै चेन्ज गरेकोसम्म पनि मैले चाहिँ सुनेको छु।
त्यस्तो खालको इन्फ्लुएन्स पनि है। अरू साथीहरूको पनि अनुभव सुनौँ, तपाईँहरूको छ त्यस्तो कोही सिनियरहरू जसलाई सुन्दाखेरि चाहिँ एकदमै आनन्द आउने होइन, जिन्दगी चाहिँ एकदम रमणीय छ, रमाइलो छ होइन, अलि स्ट्रेस कम भएको जस्तो, अलि मन शान्त भएको जस्तो, त्यस्तो केही फिल हुने कोही हुनुहुन्छ?
कसलाई सुन्दै आउँदै भन्नुभएको उहाँको नाम भन्ने कि के?
त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने नाम भन्दा नि भयो अथवा यस्तो फिल हुन्छ भनेर भन्दा नि भयो।
ए, म चाहिँ बीके शिवानी र विकासानन्द गुरुलाई धेरै सुन्छु।
हजुर, ओके। अरू साथीहरूको सुनौँ। कोही हुनुहुन्छ एडभाइजरहरू अथवा युट्युबतिर सुन्ने अथवा पढ्ने त्यस्तो कोहीहरू? अनामिकाजी, साराजी, हिनाजी, अरू को को हुनुहुन्छ? प्रेमानन्द महाराज सुन्नुहुन्छ। कतिजनाले सुन्नुहुँदो रहेछ उहाँहरूलाई। ओके, को को सुन्नुहुन्छ अरू? सुन्नुहुन्छ अरू, एडभाइस लिनुहुन्छ अथवा भिजिट गर्नुहुन्छ, मान्नुहुन्छ त्यस्तो कोही? कि आफैलाई मान्नुहुन्छ?
आफूलाई सुन्छु, आफैलाई मान्छु हो।
त्यस्तो त अहिले चाहिँ सुनेको छैन। मलाई चाहिँ युट्युबमा कुनै कुनै टिचरहरू हुनुहुन्छ अनि अलिक फन्नी तरिकाले पढाउनुहुन्छ नि त, त्यो चाहिँ हेर्न अलि रमाइलो लाग्छ। अनि पहिले पहिले चाहिँ एकचोटि आचार्य प्रशान्त भन्ने हुनुहुन्छ, उहाँको कुराहरू पनि सुन्थेँ, एकदम राम्रो लाग्थ्यो। अनि अहिले चाहिँ त्यस्तो खासै सुनेको छैन।
आचार्य प्रशान्तको है, म नि सुन्थेँ उहाँको। अनि यो जिद्दु कृष्णमूर्ति अनि ओसोहरू नि एकदम, म त ओसो सुन्दै सुत्थेँ, निदाउँथेँ कि त्यो कस्तो त्यो बिस्तारो बोल्नुहुन्छ नि त, अनि निद्रा लाग्थ्यो मजाले। अरू साथीहरू? सारा चाहिँ कसलाई सुन्नुहुन्छ भन्नु त?
म त धेरै सुन्छु त्यो, त्यही भएर मैले नभनेको म्याम। मेरो चाहिँ एउटा पर्टिकुलर स्पेसिफिक मान्छे हुँदैन होइन। अब कसैले त राम्रो कुरा गरिरहेछ भने त्यो कुरालाई म मजाले सुन्छु अनि ए यस्तो रहेछ भन्छु। तर ऊ चाहिँ गर्ने चाहिँ होइन, सुन्नु सबै सुन्छु। धेरै छ, त्यही भएर नभनेको।
मेरो मम्मी त त्यो एकजना रिपोर्टर को हो खोइ, मैले नामै बिर्सेँ, त्यो रवि लामिछानेको बारेमा कति बोलिरहेको हुन्छ नि, जहिले भिडियो हाल्नुहुन्छ, जतिखेर पनि त्यही सुनिरहनुमा आउँछ। ओके। अर्को भनेको चाहिँ मिडल एजमा पनि यही नै हो, प्रिस्ट मङ्कको स्पिरिचुअल एडभाइसहरू दिने होइन। अनि यहाँबाट नै थेराप्युटिक पर्पोजेसहरूको लागि चाहिँ काम भएको। अब फर्मली नै काउन्सिलिङ भनेर चाहिँ हुँदैन थियो, तर कोही मान्छेलाई गाह्रो भइरहेको छ होइन, इमोसनली भइरहेको छ भने चाहिँ अब यो हुन्छ नि बुद्धको जुन भिक्षुहरू थिए तिनीहरू पनि प्रायः जसो डिस्टर्ब भएर नै बुद्धको पछिहरू लागेको हामीले देख्छौँ होइन। अनि हिलिङ प्रोसेसहरू पनि त्यसरी नै सुरु भएको देख्छौँ। अनि अब सबैको त्यो कल्चरहरूमा धर्मगुरुहरू भएको त्यो कुराहरू पनि देख्छौँ हामी। मोरल डेलीमाको प्रायः जसो चाहिँ मोरल डेलीमाको बेलामा चाहिँ हामी गइरहेको हुन्छौँ है। अनि त्यसपछि रेनेसान्स र ह्युमेनिजम भन्ने आयो। यसमा चाहिँ के भयो भन्दाखेरि इन्डिभिजुअललाई बढी फोकस्ड गर्नुपर्छ। जुन हामीले ह्युमेनिस्टिक थ्योरी भनेर पढ्यौँ नि कार्ल रोजरको, त्यो कुराहरू चाहिँ यहाँबाट यो रेनेसान्स भन्ने पिरियड छ जसलाई चाहिँ पुनर्जागरण भनेर भनिन्छ, यो बेलातिरहरू चाहिँ आएको हो है। सो यसमा चाहिँ के भयो भन्दाखेरि बढी जस्तो पर्सनल ग्रोथमा मान्छेले अझ केही ठुलो एचिभ गर्न सक्छ, राम्रो मोरल्ली एकदम फिट भएको मान्छे बन्न सक्छ भन्ने कुराहरू चाहिँ यो बेलामा आयो। अनि त्यसपछि अब सोसल रिफर्म 19th सेन्चुरीहरूतिर चाहिँ के पनि भयो भने जुन यो मेन्टली इल पेसेन्टहरूलाई साइकियाट्रिक वार्डहरूमा होइन, अझ यो छारे रोग लागेको मान्छेहरू सँगै राखिन्थ्यो है, एकदमै समाजबाट निष्कासित गरेर बाहिरको त्यो छुट्टै इन्स्टिट्युसनमा एकदमै नराम्रो तरिकाले राखिन्थ्यो होइन। अनि त्यो बेलामा सोसल रिफर्महरू आएपछि चाहिँ यो चाइल्ड लेबरको कुराहरू पनि आयो। अनि त्यसपछि सोसल वर्कहरू धेरै हुन थाल्यो त्यहाँनिर। अनि त्यो बेलामा चाहिँ मेन्टली इल पेसेन्टहरूलाई ह्युमेन ट्रिटमेन्ट गर्नुपर्छ है, उहाँहरूलाई चाहिँ यस्तो बिजोग तरिकाले राख्ने होइन, यसरी हुन्छ नि नराम्रो ट्रिट गर्ने होइन, उहाँहरूलाई पनि इक्वल अपर्च्युनिटी दिनुपर्छ, राम्रो सुख सुविधाहरू दिनुपर्छ भनेर चाहिँ 19th सेन्चुरीहरूतिर यो जुन नराम्रो तरिकाले राखिन्थ्यो, अझ समाजबाट छुट्टै बाहिर निष्कासित गरेर त्यो एउटा लिप्रसी भन्ने थियो त्यो तरिकाले राखिन्थ्यो है, अरू बिरामीहरूसँग राखिन्थ्यो अरे, जुन सरुवा रोगहरू थियो त्यो रोग भएको व्यक्तिहरूसँग राखेर ट्रिट गरिन्थ्यो। अनि अब पछि चाहिँ आयो मोडर्न करियर काउन्सिलिङ भनेर बिस्तारै बिस्तारै सुरु हुन थाल्यो। यो चाहिँ कतिखेर भयो भन्दा वर्ल्ड वार सेकेन्डमा जब अब सैनिकहरू त चुज गर्नु पर्यो होइन, कस्तो कसले चाहिँ के के एबिलिटी छ उसको, कुन सैनिकले कस्तो काम गर्न सक्छ भनेर त्यो बेलामा चाहिँ अब टेस्टिङहरू, साइकोलोजिकल टेस्टहरू धेरै युज भयो। अनि त्यो युज हुने क्रममा चाहिँ त्यो जुन टेस्टहरू युज गरिन्थ्यो त्यसले चाहिँ यो सैनिकको के के एबिलिटी छ है, उसको डिसिजन मेकिङ छ कि, उसको लिडरसिपवाला एबिलिटी छ कि होइन, उसको फिजिकल स्ट्रेन्थ कस्तो छ, मेन्टल स्ट्रेन्थ कस्तो छ होइन, त्यो कुराहरू चाहिँ नाप्नको लागि साइकोलोजिकल टेस्टहरू धेरै प्रयोग भयो। अनि बिस्तारै बिस्तारै त्यो टेस्टहरू चाहिँ अब हामीले करियर काउन्सिलिङमा पनि, स्कुलहरूमा पनि बच्चाको एबिलिटीहरू कस्तो छ भनेर हेर्नको लागि प्रयोग गर्न सकिन्छ भनेर स्कुल्सहरूमा पनि प्रयोग हुन थाल्यो है। इभन दो त्यो टेस्टहरूको चाहिँ धेरै लिमिटेसन्सहरू थियो। जस्तै नेपालमा चाहिँ आइक्यू टेस्ट भएको छ, तपाईँहरूलाई थाहा छ नेपालको सबैभन्दा लोएस्ट आइक्यू भनेर राखेको छ नेप्लिज मान्छेहरूको होइन। आइक्यू चाहिँ सबैभन्दा, दिमाग चाहिँ सबैभन्दा कम छ, 42 छ भनेर राखेको छ है। जब कि सेकेन्डको चाहिँ कति छ भने 50 कि कति छ कि, त्यत्तिको ग्यापमा छ कि। अनि अब यसो यो टेस्ट हेर्दाखेरि तपाईँहरूलाई साँच्चै लाग्छ नेपालीहरू चाहिँ एकदम बुद्धु हुन्छ भनेर? लाग्छ त? लाग्दैन। सो त्यो टेस्ट त्यो बेलामा पनि वर्ल्ड वार सेकेन्डमा त्यो टेस्ट गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि जुन यो काला जातिका मान्छेहरू थिए त्यो मान्छेहरू चाहिँ एकदमै कमजोर रहेछन्, एकदमै आइक्यू चाहिँ एकदम लो भएको, केहीमा पनि कम्पिटेन्ट नभएको भनेर त्यो टेस्टले देखायो। अब त्यो टेस्ट डेभलप गर्ने को थिए भन्दाखेरि व्हाइट अमेरिकन्सहरू थिए होइन। अब उसको हिसाबमा त ऊ जुन कुरामा राम्रो छ, अमेरिकन्सहरू जुन कुरामा राम्रो छ त्यो नै सबसे ठिक होइन, त्यो नै हो मान्छेको एबिलिटी भनेको भन्ने पो लाग्छ होइन। अब ब्ल्याकहरूसँग अर्को छुट्टै क्षमता छ। अब हाम्रो नेपालमा चाहिँ अब कसले चाहिँ मजाले खन्न सक्छ, कसले चाहिँ त्यो बुन्न सक्छ यताउतावाला, त्यसलाई इन्टेलिजेन्स मानेको भए त त्यसमा राम्रो आउँथ्यो होला। तर इन्टेलिजेन्स केलाई मान्यो भन्दाखेरि ज्ञान अथवा सिप भनेको के हो भन्दाखेरि वेस्टर्नहरूले जे भन्यो होइन, त्यो कल्चरमा जे मानिन्छ त्यही नै मान्यो होइन, त्यो नै युनिभर्सल हो, त्यो नै सर्वव्यापी हो भनेर मानेपछि अब हामी त फेल हुने भयो होइन। मैले इक्जाम दिनुपर्ने, म नै टिचर भयो भने त मलाई आउने क्वेसनहरू राख्छु होला नि त म होइन। सो त्यस्तै नै भयो कि। सो यो बेलामा पनि टेस्टहरू चाहिँ धेरै प्रयोगहरू भयो, थ्योरीहरू धेरै आयो, तर त्यो थ्योरीले चाहिँ कसलाई फेभर गर्यो होइन। हिस्ट्री जहिले पनि जित्ने मान्छेले लेख्छ भनेको जस्तै यसमा पनि के भयो भन्दाखेरि टेस्टहरू पनि धेरै नै बायसहरू चाहिँ हुन थाल्यो यसमा है। अनि अहिले चाहिँ 20th सेन्चुरीमा चाहिँ अब साइकोसोसल सपोर्टहरू पनि चाहिन्छ सोल्जर्सहरूलाई, फ्यामिलीहरूलाई भनेर आउन थाल्यो। अनि स्कुल्सहरूमा पनि एकदमै नै बढी प्रयोग हुन थाल्यो। जुन एजुकेसनल रिफर्म आयो है, एजुकेसनमा चाहिँ सबसे धेरै सुधार गरेको यो करियर काउन्सिलिङले चाहिँ मेनली, किनकि एक त उसले करियर काउन्सिलिङ जस्तै अमेरिकातिर चाहिँ हामीले हेऱ्यो भने सबै बच्चाहरूलाई बच्चैदेखि के सिकाइन्छ भने ऊ कुन कुरामा राम्रो छ त्यही कुरामा उसलाई बच्चैदेखि त्यही स्कुल्सहरूमा हाल्ने, इन्करेज गर्ने होइन, त्यही उसँग रिलेटेड लाइफ स्किलहरू सिकाउने। हामीले देख्छौँ नि अमेरिकातिर हुर्केको हाम्रो त्यो आफन्तहरूको बच्चाहरू र यहाँको बच्चाहरूमा कति फरक छ होइन। यहाँको बच्चालाई पुरै रटाउने होइन, त्यो अरू केही पनि नसिकाउने, उसको एबिलिटी के हो यताउता केही थाहा हुँदैन होइन, राम्ररी पढ पैसा कमा भन्ने मात्र हुन्छ भने अब बाहिरतिर त त्यसरी हुँदैन, उसको बच्चैदेखि नै उसको केमा इन्ट्रेस्ट छ, केमा ट्यालेन्ट छ भनेर हेरिन्छ। सो स्कुल्सहरूमा चाहिँ यो बढी नै प्रयोग हुन थाल्यो। अनि अर्को भनेको चाहिँ जुन वर्ल्ड वार सेकेन्ड पछि कति सोल्जर्सहरू डिस्टर्ब भएर आउनुभएको थियो, पिटिएसडी भनेर भन्छौँ नि हामी, पोस्ट ट्रमेटिक स्ट्रेसहरू चाहिँ सोल्जर्सहरूमा नै देखेर त्यो बेलामा डायग्नोज गरेको, त्यो चाहिँ निकालेको। सो सोल्जर्सहरूमा त्यस्तो देखेपछि चाहिँ साइकोसोसल सपोर्टहरू चाहिन्छ अथवा कम्युनिटी राम्रो बनाउनको लागि चाहिँ यहाँको सबै मान्छेहरूलाई चाहिँ इक्वली नै हुनुपर्छ, सबैलाई साइकोसोसल काउन्सिलिङहरू चाहिँ चाहिरहेको हुन्छ, सपोर्ट चाहिरहेको हुन्छ भनेर रिफर्महरू चाहिँ निकाले है। ओके, ल यति कुराहरू नै हो। हाम्रो रिभिजन पनि सक्यो।